हलेसी महादेव बसा गुफा। तल गेट छ, गेटबाट यता भित्र छिरेर माथि आकाश देखिने ठाउँमा प्रवेश गर्ने ठाउँ यो। यहाँबाट सरसितले सिँढी सिँढी आउने, त्यस पछाडि यो बाटो निस्केर यहाँ आइसकिसके पछाडि यहाँबाट यसरी सरर यहाँ शेर्पाहरू, लामाहरू, टिबेटनहरू आउनु भएको छ। यहाँ धेरै टाढा टाढादेखि उहाँहरू दर्शन गर्नको लागि। अनि यहाँ आज दशमी पूजा भइरहेको छ शेर्पाहरूको। यतापट्टि गुरुहरू ध्यान गरेर बसिराख्नु भएको छ। यसरी सबै गुरुहरू हुनुहुन्छ। अनि यता हाम्रो शेर्पाहरू सिक्किमदेखि आउनुभएको, सिक्किमदेखि पनि आउनुहुन्छ। सिक्किमदेखि आएर आज दशमी दिन पूजा गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हलेसी महादेव मन्दिरको तल्लो बसा गुफामा है यो चाहिँ। यसरी आकाश देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी सरर यसरी माथि हाइट गएपछि लगभग यो 50 मिटरभन्दा हाइटको छ आकाश देख्ने ठाउँ। यो देखिहाल्नुभयो। यसरी हेरेपछि सर फेरि यसरी हेरेपछि यस्तो छ।
बिस्तारो निस्किन्छ सर।
पूजा भइरहेछ यहाँ चाहिँ। देखिहाल्नुभयो। अब यो त बाहिरको दृश्य देखाउँछु म। बसा गुफा प्रवेश गरेर दर्शन गरिसकेपछि बाहिर निस्किँदै गरेको दृश्य हो यो चाहिँ। बाहिर निस्किँदै गरेको दृश्य देखाइरहेको छु र उहाँहरू यहाँनिर गरिराख्नु भएको छ दर्शन। यहाँ चाहिँ
你换啥都进去了哈。
यसरी अब यताबाट
那看我成绩不是吧？
यो चाहिँ हामी बाहिर निस्किँदै गरेको दृश्य हो। अब हामी लगभग बाहिर निस्किन आँट्यो।
你在这里得到的吗？
यसरी हजुरहरूलाई म देखाइरहेको छु। अब यो बाहिरको दृश्य देखिन थालिसकेको छ, तपाईँहरूले हेर्दै गर्नुभएको छ यो भिडियो। तल्लो हलेसी महादेव मन्दिरको तल्लो गुफाको दृश्य हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर अब ठ्याक्क बाहिरको गेट, अब यो भगवान, यहाँ भगवान विशेष गरेर यहाँ शङ्ख फुक्ने ठाउँ।
र अहिले हामी ठ्याक्क बसाथानको गेटमा आइपुग्यो। यी अब यहाँबाट बाहिरको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिर देख्न सक्नुभयो नि, यो बाहिरको दृश्य। यो यता प्रवेश गरिसकेर बाहिर निस्किसकेपछि यताबाट जाने दाहिने भएर हामी माथिल्लो बसाथानको मन्दिर महादेव मन्दिर दर्शन गरिसकेपछि हामी माथि यताबाट झर्छौँ। यो सिँढीबाट झरेर यताबाट झरेर यसरी ठ्याक्कसँगले बाहिर निस्किसकेपछि यताबाट ठ्याक्कै यहाँ दर्शन गर्छौँ। यहाँ दर्शन गरिसकेर फेरि निस्केर यसरी दाहिने परिक्रमा गरेर यताबाट उकालो जान्छौँ। यस्तो छ है हजुर दृश्य। यो भिडियो हेरिदिनु होला, सबैमा सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् होला। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने छु हजुरको माझमा। यो भिडियो हेरिदिनुहोस् है त।